ला ला चकचक बढी।
बाबा बाबा।
हजुर, फ्रकमा पैसा छ कि भान्जी?
छ।
छ हो र? भान्जीको पर्स, लु भान्जीको फ्रकमा पैसा भेटियो छ। यो अब धोइदिने मामाले त लाने होला नि होइन? नुहाउनु पनि पर्छ। हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी मामा भान्जी पनि सन्चै छौँ नि होइन भान्जी? अनि मेरो भान्जी चाहिँ एकदम धेरै खुसी छ हजुरहरू, किनभने कति दिन छुट्टी अरे?
आज भोलि पर्सि।
आज अनि 3 दिन छुट्टी।
भोलि
स्कुल लाग्दा खुसी हुनुपर्ने, हाम्रो भान्जी ठ्याक्कै मैपट्टि गएको। म पनि पहिला स्कुल छुट्टी हुँदाखेरि खुसी हुन्थेँ। हाम्रो भान्जी चाहिँ भोलि कहाँ जाने अरे?
घर जाने।
घर जाने अरे होइन? अनि घरमा उसको बाबाहरू भेट्न जाने अरे। त्यही भएर आज चाहिँ छुट्टीको दिन चाहिँ भान्जीको भएभरको लुगा कच्चाको चाहिँ कति दिनदेखि नधोएको भान्जीको लुगा चटचुट धोएर, स्कुले लुगा पनि धोएर सुकाएर भोलि कति बेला घर जाने? आमामा हावा खानै चढेको भान्जी त्यहाँ, त्यहाँबाट हाम फाल्न सक्छौ त ल? ल आऊ जाउँ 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 जाउँ, ल जाउँ, घाम छ। ल अब चाहिँ हजुरहरू हामी माम
शीतल छ नि त।
शीतल भएर हुँदैन नि भान्जी, लुगा त अनि धुनु होला नि त। अहिले घाममै लुगा धोएन भने त सुक्दैन भोलि। होइन भोलि घर जाने कि नजाने? जाने भने त आउनुपर्छ नि त।
भोलि गएर चाहिँ एक
त्यसो भए त आउनु पऱ्यो नि त। लु भोलि घर जाने भने त आउनु न।
अनि अहिले पवन आउँछ होइन?
पवन आउँछ र त, त्यही त पवन आउनुभन्दा अगाडि लुगा धोइसक्नु पऱ्यो नि।
अनि पवनसँगै जान्छ आज।
ल नि त लुगा चाहिँ धुनुपर्छ पहिला। ल नुहाउनु त नुहाएको होइन? ल आऊ छिटो लु। अब चाहिँ हजुरहरू मा भान्जीले चाचा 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 उसको पनि लुगा धुनु छ, मेरो पनि लुगा धुनु छ आज। आऊ लु छिटो झर। चक चक गर्नु भनेर स्कुलमा सिकाउनुहुन्छ अरे नि भान्जी अहिले त्यहाँ भान्जीहरूको स्कुलमा। हजुरहरू भान्जी चाहिँ एकदम रिसाइरहेको छ होइन। अनि किनभने उसले चाहिँ आज शुक्रबारै मलाई पुर्याइदिनु भनिरहेछ क्या, अनि आजै पुर्याइदिनु भनिरहेछ। तर हामीले चाहिँ अब आज त बस, आज चाहिँ लुगा धुनुपर्छ तिम्रो सबै स्कुल ड्रेस, अनि तिम्रो त्यो फेर्ने लुगाहरू पनि धुनुपर्छ, अनि तिम्रो होमवर्कहरू सक्नुपर्छ, अनि 2 दिन बस न त, भोलि शनिबार आइतबार पनि छुट्टी नै छ आजकल त होइन। अनि शनिबार आइतबार बस, भोलि गएर अनि आज चाहिँ नुहाइधुवाइ गरौँ भनेको। रिसाइरहेछ। मैले जबरजस्ती अब अहिले घाम लागेको बेला लुगा धुनु सघाउनु पर्नेछ, धोइदिनु पर्नेछ। अब तपाईँहरूले चाहिँ भान्जीको अनुहार मात्रै नोटिस गर्नु है त, रिसाएपछि कस्तो रियाक्सन बनाउँछ। आजै जान्छु भनिरहेको छ, तर आज हामीले नुहाइ धुवाइ लुगा सकेर भोलि मात्रै पठाएको नि त। भोलि त भान्जा आउँछ नि, भोलि चाहिँ पठाउनु पर्नेछ। नगई नसक्ने भएको छ, छुट्टी भयो कि बाबा भनिहाल्छ। त्यही भएर हजुरहरू अब रियाक्सन हेरौँ कति रिसाएर लुगा धुन्छ होला। हाल लुगा, सबै लुगा हाल भान्जी, सबै हाल, बागबुङ हाल भएभरको। त्यो कसो त्यो यो चाहिँ पर्सनाको फ्रकमा पैसा छ। फ्रकमा पैसा छ कि भान्जी?
छ।
छ हो र?
20 रुपियाँ छ।
खोइ कहाँ छ गोजी हौ? खोइ त गोजी नै छैन त। एकछिन छोड, म अब निकाल्छु। छ र? ए, हिजो खाएन स्कुलमा पैसा?
20 रुपियाँ खाइहाल्नु।
ओए भान्जीको पर्स, लु भान्जीको फ्रकमा पैसा भेटियो छ। यो अब धोइदिने मामाले त लाने होला नि होइन? ल 20 कसले दियो पैसा? 20। यो के हो? यो के हो?
अर्को चाहिँ चरेको बस्छ त।
यो चाहिँ के हो? ल यति नै हो। 30 रुपियाँ पैसा भेटियो भान्जीको फ्रकमा। नुहाउनु पनि पर्छ।
यो कसो त फाटेको हौ।
के अरे? फाटेको छ नि, नलाग, साइड लगाइदियो त्यसलाई। तिम्रो स्कुले लुगा छ, तिमीले म धोइदिन्छु, अलिक तिमीले मजाले धुँदैन।
अन्त हो त्यही त, अनि यो सर्ट चाहिँ
सर्ट खोइ धोइसकेको? भान्जीले लुगा पनि 3 महिनामा एकचोटि धुन्छ जस्तो लाग्यो मलाई, यत्रो थुपारेको छ।
छुट्टीमा यसरी लुगाहरू सबै स्कुलको ड्रेसहरू चडक्क धोएर नुहाइधुवाइ गरेर होमवर्क गऱ्यो भने तिमी फ्री हो क्या भान्जी, जहाँ पनि जानु पाउँछौ। होमवर्क गर्यो गरेनौ? गरिसकेको?
छैन, दुईवटा त
ए दुइटा कुन कुनको छ?
इङ्ग्लिस र म्याथ।
ए त्यसो भए पर्सि आएर गर्नु ल। ल
के तिमीले घर जानु मन तोडेको?
अनि पापा भेट्नु जाने अरे नि त। फेरि भान्जी स्कुल चाहिँ नछुटोस् ल, सोमबार त स्कुल हो नि। ओके
म त जान्छु, जसरी भए पनि जानु नि।
स्कुल? ए, ल
किनकि उयो गर्नु हुँदैछ नि त, एक्टिङ गराउनु हुँदैछ।
के छ स्कुलमा साँच्ची तिमीहरूको? के हुन आँटेको स्कुलमा?
एक्टिङ गराउँछ अरे क्या।
स्कुलको हो?
अँ, उता लान्छ अरे हामीलाई, लिपुटा चाहिँ कतातिर लान्छ अरे।
कता? ए अस्ति नाच जस्तै फर्स्टलाई के छ पैसा? तिमी पनि खेलेको छौ स्कुलमा भाग नाटक?
सुमन
अब तिमी पापासँगै बसेर पढ्ने भयो, पापा बिना बस्नै नसक्ने भयो। अनि जति बेला पनि पापा भएकोमै मात्रै जानु खोज्छौ। अर्को वर्षदेखि सँगै पढ्ने बेला हो। घर चाहिँ आजै जाने हो कि भोलि मात्रै?
म चाहिँ जान्छु।
आजै जाने?
कोसँग जो चाहिँ
भरे अलिक शीतल भएपछि ल त्यसो भए
मामाले पुऱ्याउँछ।
पढ्नु पनि आउँछ नि,
पवन आउँछ नि,
ए हो नि त, अनि बसिकन पाउँछ होला त
पुछाङ जान्छ भोलि।
पर्सनाले लगेरै जाने अरे
भोलि भोलि नै।
भोलि।
ए अनि के टेन्सन छ?
लुगा सुगा सत्त सत्त लुगा सुगा धोएर बस्नु अरे होइन, पवन साइकल लिएर आउँछ अरे क्या।
दाजु आउँछ यहाँ।
ओके ल ल हजुरहरू, यहाँ हाम्रो एड्रिनको चाहिँ गाडी कुदाउँदै खानुपर्ने,
अहिले म जान्छु अब त फेरि
सफामा कहिले खेल्दैन, यसलाई धुलै चाहिन्छ। हाम्मा नानी, हाम्मा हाम्मा गर्नु नि, हाम्मा गर्नुपर्छ। हाम्रो कान्छी चाहिँ के रोपेर आउनुभएको अरे?
कोदो रोपेर।
कति खुटिसक्यो?
छैन, ठुलो खुट्यो नि त, एउटा मात्रै बनाएको।
कतिजना थियो खेताला?
सुरुमा 4जना थियौँ, अहिले 6जना, ए 7जना होला।
चारजना। को को? चिसो त अनि खुवाइ त खेतालामा राम्रै होला।
ए 6जना। दुईचोटि चिसो खाइयो।
आमामामा। अनि हजुरहरू हाम्रो कान्छीहरू 8 बजीतिर गएको होला लगभग मलाई लाग्छ।
अब
12 बजीसम्म त नानी गोठालै परेँ म पनि। अब चाहिँ कान्छी आयो, अब दिउँसो त घामले रोप्नु पनि सकिँदैन, अनि कान्छी नानीसँग बस्छ होला। म चाहिँ पर एकछिन गएर आउनु पऱ्यो साथीकोमा, सुनिल साथीकोमा जानु पऱ्यो एकछिन। ल
त्यो आफै गेस गर्नु त।
कहाँ जान्छ हो कान्छी? कसले हेर्छ हौ कान्छी जस्तो तिम्रो यो कुहिगएको बुढालाई यत्रो हेर न, यत्रो नै हेर चाउरी परिसक्यो हाँस्दा। त्यसैमाथि पनि तनावै तनाव, जिम्मेवार थपेको थपेको चाहिँ यस्तोलाई कसले हेर्छ? के तिमीलाई चाहिँ मेरो हस्बेन्डलाई यसो लाग्छ?
होइन,
अनि यस्तो ल ब्रुम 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 ब्रुम। सब्जीमा के थाहा छ खेतालामा कान्छी?
भात त खाएको छैन, अब जानु पाएन।
हो र खानु जाने
अनि घरमा के छ?
छ त नि, फर्सीको मुन्टा आलु।
काम गरेर आएर त खसीको मुन्टा रोप्दैन साथीहरू।
बाँदरलाई जित्छु भनेर रुखमा चढ्ने हुँदाखेरि अनि
होइन, यो अस्ति नै पसेको।
देखाउनु
यहाँ पछाडि पनि घर छ नि फेरि।
यो हो। अनि कहिले पसेको यो?
अस्ति।
दुख्छ? यो त स्कुलमा चकचक गर्दा त होला नि भान्जी होइन?
होइन,
कि उटपट्याङ गर्दा हो? दुख्छ? दुख्दैन? दुखिरहेछ?
छैन।
निकालिदिन्छु ल। सुतेर भर्खर उठेको। नहल्ल नि भान्जी, हल्ल्यो भने त फेरि यहाँ ए निक्लिहाल्छ, दुख्दैन भान्जी यस्तो। यो काँडा हो र भान्जी? तिम्रो काँडै छैन जस्तो छ यहाँ।
सक्यो सकेन?
घामले आत्दिने।
अहिले उठेर त केही नखुवाए पो है,
ठिक छ नि अब त,
भात खुवाइराख्ने।
निस्क्यो नि होइन? हालिदिए, सानो थियो। भयो भयो खा यहाँ ल्याऊ अब, काँडा नपसोस् भनेर। अब काँडा पस्दैन क्या यति गरेपछि, चकचक गर्दै काँडा पसेर क्या। ल हजुरहरू, अहिले चाहिँ म चाहिँ नानी गोठाला परेँ। हाम्रो कान्छी चाहिँ मम्मीहरूसँग फेरि कोदो रोप्न खेताला जानुभएको छ, सघाउन खेताला।
एड्रिनले चाहिँ चक चक गरेर हजुरहरू चक चक गरेर बस्नु दिएको। के भयो?
बाबा, बाबा।
हजुर, के भयो छोरो? चकचक धेरै गर्छौ क्या तिमी त।
बाबा।
हजुर।
मम्मा।
बोम बोम जति बेलामा बोम बोम। के हो? के भयो? ए गोल त्यहाँ पर पुऱ्याएछ नि त नि। म निकाल्छु। ल ल हिँड्नु उता, खेल्नु जाउँ उता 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 हिँड्नु उता। ल हजुरहरू काबु लगाइसक्यो, काबु लगाइसक्यो, आज दिनभरि काबु लाउने भयो। उफ, यसरी खेल्नु पर्ने। लु हान्नु। यस, खेल्दै बस्नु, खेल्दै बस्नु। पानी रोके अब चाहिँ, पानी परेर हजुरहरूले हेर्नु त, आमामामा धुम्म भयो डाँडा काँडा। ल पानी परेर भर्खरै रोकेको छ। अघि यस्तो घाम लागिरहेको थियो, अहिले पानी परेर शीतल भइरहेछ, शीतल। ल खेल्नु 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 खेल्नु। ल डु यहाँ माया गर्नु आएर मिठी दिन्छु नि म। यहाँ माया गर्नु, छिटो छिटो माया गर्नु, कहाँ छ? यहाँ माया, छिटो माया गर्नु यहाँ। आइया आइया, यसले त गोलले बाँध्दो रहेछ त, कस्तो फटाफटको। या त्यस्तो गर्नु हुँदैन नि हजुर, कस्तो हेर्नु न, गोलले दियो हौ यहाँ छातीमा, पक्कै दियो गालामा। आइया ऊ वाक्कै लाउने भयो हजुर आज त दिनभरि। लु अरे नो, अब बाबालाई यसो गर्नु हुँदैन। भाउ बन गया त बहुत गाह्रो हो रहा हजुर, दिन यसै बिताउनु पर्ता है। ला ला चक चक बढी, चक चक बढी। नानी छोरा मेरो चप्पल ल्याइदिनु त। मेरो चप्पल ल्याइदिनु त, चप्पल बाबाको, अनि पो जाने हो त। ल हजुरहरू चप्पल लिएर आउँछ कि आउँदैन एड्रिन हेरौँ है त। मेरो चप्पल लिएर आउँछ कि आउँदैन हजुरहरू हेरौँ है त। यहाँ राख्नु खुट्टामा। हौवा अको अको यति काम त गर्नु पर्यो नि। ल अब चाहिँ हजुरहरू मैले चाहिँ छोरालाई घुमाउनु लान आँटेको छु माथि। बिहानदेखि यो बिहानदेखि 8 बजीदेखि उठेदेखि यो घरमा बसेको, आज यसको एक्सर्साइज भएकै छैन। ल छिटो ल्याउनु, ल राख्नु। हौ ल ल जाउँ, ल हिँड्नु अब दोकान। ल हो हेर्नु हजुरहरू, अब चाहिँ हिँडिहाल्यो, पसलमा चक्लेटहरू खानु पाउँछ नि त। ल हिँड्नु छिटो, हिँड्नु हिँड्नु हिँड्नु। ल हजुरहरू अब चाहिँ मैले हाम्रो एड्रिनलाई घुमाउनुको लागि लाँदैछु। त्यही त बिहानदेखि हाम्रो मम्मी र कान्छी चाहिँ बिहानदेखि नै कोदो रोप्ने खेताला जानुभएको छ माथि दिदीहरूको। 8 बजी जानुभएको। एड्रिन आज दिनभरि मैसँग छ। म चाहिँ मेरो साथीकोमा चाहिँ जानु पर्ने दिउँसो, एड्रिनले गर्दा पाइएन। ल हिँड्नु छिटो आउनु, ल जाउँ है, म त गएको है। ल आउनु है। ल अब हजुरहरू म छोरालाई यसो एक्सर्साइजको लागि माथितिर निकाल्छु। हाम्रो सेविका चाहिँ आएको छैन अहिलेसम्म, बेलुकासम्मै सघाउने होला मम्मीसँग। ल हाम्रो पर्सना भान्जी चाहिँ हजुरहरू, हाम्रो पर्सना भान्जी चाहिँ ठुस्किरहेको छ बिहानदेखि नै। त्यो भ्लग सुरु गरेदेखि नै हेर्नु न रियाक्सन। आउनु म बुइया गर्छु। बिहान भ्लग सुरु गरेदेखि नै ठुस्केको मसँग डङ्गाको डङ्गाकै उसको चाहिँ त्यही भने आज लुगा पनि नधुने म, आजै मलाई पुऱ्याइराख्नु बाबा भएकोमा, बरु सोमबार आएरै म लुगा धुन्छु भन्ने थियो। हामीले चाहिँ तर पहिला लुगाहरू धो अनि भोलि जाऊ भनेको। भ्लग सुरु गरेदेखि नै ठुस्केको आज, ठुस्केको ठुस्केकै। हामी त पसल गएको है भाइसँग भनेको। ओह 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 आइगयो आइगयो, हेर्नु त्यहाँ पसल भनेपछि खुसी छ। ल आज ठुस्केको छ। आज पर्सना भान्जी ठुस्केर केही खाँदैन है तिमीले। तिमी आज तिमी ठुस्केछौ, तिमीलाई ऊ हेर्नु नि त। होइन भान्जी भोलि गयो भने नि 2 दिन छुट्टी होइन? ल भाइ बोको, ल 2 दिन छुट्टीमा त त भोलि बिहानै जानु ल, भोलि बिहानै जानु ल। ल ओके हाँ ल ल अब जाउँ है। हजुर हौ ल जाउँ। भान्जीलाई त डङ्गाइरहेको छ है हामीलाई आज घर नपठाएको। बाबासँग साह्रै बस्नु खोज्छ, अब वैशाखदेखि कति बस्दो रहेछ।
यतै पढ्ने वैशाखदेखि उता।
बाबा।
ल हजुर, के खाने भान्जी? अँ के सुनि न हौ, चापट
चटपटे।
हेर्नु पर्यो।
जैना यता हेर्नु त। वा वा, अब पछि पछि चिन्छ के ऊ ठुलो भएपछि, भान्जी जत्रो हुँदाखेरि त पछि खुसी हुन्छ होला यो भिडियो हेऱ्यो भने। ल कोदो रोपिसक्यो नि होइन?
सक्यो मामा एकदम।
ल आजको हाम्रो कोदो रोप्ने मालिकले चाहिँ यतै हुनुहुन्छ भने सब्जीमा भरे स्पेसल छ अरे हजुर लोकलको सुप। अब सक्यो चाहिँ भान्जीले भन्दै हुनुहुन्छ। हाम्रो सेविका चाहिँ अझै पनि निस्केको छैन, कति बेला सेविका आउँछ र नानी दिएर म चाहिँ माथि सुनिलकोमा जाउँ साथीकोमा एकछिन भनेको, अहिलेसम्म आइपुगेको छैन हाम्रो कान्छी चाहिँ। भान्जी सबै सकेको सक्नु चाहिँ?
अँ सबै सकेको, अब त केही छैन रोप्नुमा।
कोदोको कालो ढिँडो खाने होला नि त अब।
म त मन पर्दैन, खाँदिनँ।
नाटक गर्छ भान्जी।
खाँदिनँ साँच्चै, मलाई मन पर्दैन।
कसम कोदोको ढिँडो पनि, कोदोको ढिँडो रोटी।
कसम मन यसरी त खाँदिनँ। खाने भनेको पुवाली तेलमा भुटेको छ नि, यति नै हो, नभए त।
ए तर उयो चाहिँ मनपर्छ भान्जीलाई, कोदो बेचेको पैसा।
पैसा त मामा मन परिहाल्छ नि।
ल आज हाम्रो भान्जीहरूको पनि कोदो रोपिसकेछ, तर हाम्रो सेविका अझै पनि निस्केको छैन। उयो सुकुना पारे होइन त भान्जी?
उयो हुनुहुन्छ हौ।
ल एडिन मामु त खै त हौ, निस्किँदैन त हौ।
त्यो निस्किसक्नु भयो।
सुनिलकोमा एकछिन जाउँ भनेको नि बोलाएर, अब 3 त बजेको
अनि त्यता त्यतै दिनु थियो नि मामा।
होइन, नजाने भान्जी अब त सेविका आए पनि 3 बज्यो नि त होइन। अब घर जाँदा उठ्दै 4 बज्छ। आजलाई यत्तिकै दिन भयो त। बिहानदेखि नानी गोठाला हो, भान्जीलाई थाहा छ नि हाम्रो सेविकाहरू कति बजी आएको?
माइजूहरू त 6-7 बजीतिर होला।
त्यति बेलैदेखि नानी गोठाला मै आज।
त्यस्तो त राम्रो, बाउ भनेको के काम, बाउ भनेर मात्रै हुन्छ?
अँ रहेछ हौ भान्जी, गाह्रो रहेछ,
तिमी घर गएनौ?
हुर्काउनै साह्रो रहेछ। ल त हजुरहरू, अनि यता भान्जी, म यता एड्रिन चाहिँ हामी चाहिँ पसलमा चटपटे सटपटे खाएर पनि फर्क्यौँ। 50 रुपियाँको चटपटे खाइयो बाँडेर। हाम्रो एड्रिनलाई चाहिँ चक्लेट, अनि हाम्रो सेविका चाहिँ हजुरहरू फेरि बिउ काट्नु पो बसेछ, अनि त्यही भएर ऊ चाहिँ आएन। अनि म चाहिँ घर आएँ फेरि। अब नानी गोठालै बस्नुपर्ने होला हजुरहरू, सेविका नआउने रहेछ। अब रातै परिसक्यो, 4 बज्नु लागिसक्यो। आजको भ्लग चाहिँ यति नै हजुरहरू। Thank you so much तपाईँहरूलाई। भान्जी अब खुसी छ किनभने रात पर्नु लाग्यो नि त, कहिले उज्यालो हुन्छ र कुदी जाउँला बाबा भेट्नु भन्ने भइरहेको छ क्या उसलाई चाहिँ। त्यही हो। अनि thank you so much तपाईँहरूलाई। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गर्नु होला। Thank you so much सबैजनालाई। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भान्जी बोको थियो। यति भन्दै हजुरहरू आजलाई चाहिँ म बिदा हुन चाहन्छु। भोलि नेक्स्ट भ्लग लिएर फेरि पनि तपाईँहरूको माझमा आउने नै छु। विशेष गरी धेरै धेरै धन्यवाद मेरो दाजुभाइ दिदीबहिनीले यति धेरै माया साथ सपोर्ट गरिराख्नु भएको छ। प्लिज सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। आजलाई चाहिँ यति भन्दा हामी बिदा हुन चाहन्छौँ। पर्सना के गर्नुपर्छ अन्तिममा? Bye bye.